एकजना धार्मिक अभियन्ता पनि हुनुहुन्छ। एक जमानामा टिभीमा यहाँहरूले निकै देख्नुहुन्थ्यो, फिल्महरूमा देख्नुहुन्थ्यो उहाँलाई, र अहिले यो आध्यात्मिक जर्नीमा लाग्नु भएको छ। यतिखेर मसँग हुनुहुन्छ धार्मिक अभियन्ता पुष्प राज पुरुष, यहाँलाई स्वागत छ।
धन्यवाद।
कहाँबाट त्यो चलचित्रबाट यो एउटा आध्यात्मिक यात्रामा लाग्नुभयो?
अब यो चलचित्रलाई मैले त्यतिखेर पनि यो समाजको अभिव्यक्तिको माध्यम मान्थेँ, धर्मको अभिव्यक्तिको माध्यम मान्थेँ र कलालाई धर्म संस्कृतिले त्यस्तो टाढा राखेको छैन, नजिकै राखेको छ।
हजुर हजुर हजुर
धार्मिक कुरा भनेका सत्य कुरा, प्राकृतिक कुरा, त्यसलाई अभिव्यक्त गर्ने शैली चाहिँ कलात्मक रूपमा प्रयोग गरियो भने त्यसले चाहिँ समाजलाई म्यासेज दिन्छ र समाजले धेरै राम्रो कुराहरू सिक्छ भन्ने जुन मान्यता थियो, शास्त्रीय मान्यतै हो त्यो पनि। सुरुमा गाउँबाट काठमाडौँ आउँदाखेरि त आश्रममै छिर्छु भनेर त म पनि आएको होइन, तर अब काम गर्दै जाँदा कला क्षेत्रमा लाग्यो, व्यापार व्यवसायमा लाग्यो, अरू कुराहरू गर्दै जाँदाखेरि जीवनलाई निर्मम हिसाबले खोज्दै जाँदा के हो त जीवन, जीवन के हो भनेर खोज्ने क्रममा खोज्दै जाँदा, बुझ्दै जाँदा, अनुभव गर्दै जाँदाखेरि सबैभन्दा स्थिर जीवन चाहिँ योग साधना होइन र पूर्वीय दर्शनमै छ।
हजुर।
जीवनको मूल्य मान्यता चाहिँ पूर्वीय दर्शनले राम्रोसँग समेटेको छ भन्ने अनुभूति भएपछि यता लाग्यो।
यो धेरै मान्छेहरूमा अहिले एक खालको कन्फ्लिक्ट छ यो वर्ल्डमा, यो धर्म र अध्यात्म कसरी हेर्नुहुन्छ?
धर्मको देखिने पाटो भौतिक हो, नदेखिने पाटो अध्यात्म हो।
हजुर।
त्यो धर्म जस्तो चेतना र पदार्थ भनेको धर्मकै रूप हुन्, त्यसलाई फरक रूपमा बुझ्नुपर्ने होइन। मान्छेले आफ्नो हिसाबले व्याख्या गरे पनि हामीले भन्ने भनेको नदेखिने बाटो अध्यात्म हो, देखिने बाटो भौतिक हो।
धेरै गुरुहरूले भनौँ अब यो धार्मिक अभियन्ताहरूले धर्मको माध्यम बनाएर व्यापार गरेको, राजनीति गरेको, आफू चाहिँ ठुलो हुनलाई विभिन्न खालका अभियानहरू चलाएको भन्छन्।
होइन, धर्मको नामबाट त कसैले पनि राजनीति गर्दै गरेन। बल्ल मैले पो भन्दैछु धर्मको नाममा राजनीति गर्नुपर्छ भनेर होइन। नेपालमा त्यस्तो धर्मको नाममा राजनीति गरेको पाइँदैन,
वास्तविकता वास्तविक राजनीति भएन।
छैन। अब अवास्तविक पनि कसैले गरे छैन नेपालमा त।
त्यो हजुरले भन्नु खोजेको त्यो धर्मको नाममा राजनीति के हो खास?
जस्तो धर्म भनेको व्यक्ति वा वस्तुको प्राकृतिक स्वभाव हो होइन।
हजुर
पञ्चतत्त्वले जे धारण गरेको छ त्यो धर्म हो, त्यो भनेको प्रकृतिको स्वभाव हो। प्रकृतिको स्वभाव त सत्यमा आधारित हुन्छ भनेपछि मान्छे सत्यमा आधारित भएर बाँच्नुपर्छ र सत्यमा आधारित सिस्टमहरूलाई नै समाजमा लागू गर्नुपर्छ।
हजुर हजुर
धर्मबाट भाग्नु भनेको असत्यसँग जानु हो। धर्मबाट तपाईँलाई प्राणलाई भेट्ने माध्यममा लान्छ धर्मले भने अधर्मले चाहिँ तपाईँलाई मनको लेभलमा मात्र राख्छ।
हजुर
मनबाट गरिएका कुराहरू चाहिँ भौतिक हुन्, त्यसले कुनै तपाईँलाई आत्मिक सन्तुष्टि दिँदैन।
हजुर हजुर।
अब आत्माबाट गरेका कुराहरूले चाहिँ आत्मिक सन्तुष्टि दिने हो होइन।
जस्तै अमेरिकाकै राष्ट्रपति चुनिएको दिन त्यो राष्ट्रपतिको जुन पद सम्हाल्ने दिन बाइबलमाथि हात राखेर चाहिँ एउटा कसम खाने चलन हुन्छ। तपाईँले त्यस्तो खालको धर्म भन्नुभयो कि यो कुनै एउटा पर्टिकुलर धर्म भन्नुभयो?
त्यो पनि एउटा जस्तो एउटा साङ्केतिक रूपमा धार्मिक आस्थाको चाहिँ प्रतिनिधित्व गरे हो उहाँहरूले आफ्नो धर्म संस्कृति अनुसारको ग्रन्थलाई लिनु। तर त्यही कुरा फेरि नेपालमा हेऱ्यो भने चाहिँ भगवान्को ईश्वरको नाममा कसम नखाने, जनताको नाममा खाने भनेर अहिलेका नेताहरूले चाहिँ धर्मनिरपेक्षवादी भएर बढी नाटक गर्नुहुन्छ। अब त्यस्तो विकसित राष्ट्रहरूले त आफ्नो आस्था परम्परालाई निरन्तरता दिँदै देशलाई प्रगति गराएका छन् भने हामीले पनि आफ्नो संस्कृति परम्परा र धर्म संस्कृतिलाई मान्दा मान्दै देशलाई बनाउन सक्छौँ भन्ने हाम्रो मुख्य लाइन हो।
यहाँ धेरै समाजमा एक खालको धार्मिक हिसाबले विभाजन भयो, जातीय कुराहरूले अथवा सानो ठुलोको एउटा भेद भयो, के छ तपाईँको भनाइ?
अब जातीय कुराहरू धार्मिक कुरा होइन, त्यो सामाजिक व्यवस्थाको उपज हो। तत्कालीन शासक र तत्कालीन समाज व्यवस्था जसरी विकसित हुँदै आयो त्यसको उपज हो। अब धर्मको नाममा पनि विखण्डन छैन, यहाँ त पन्थ र सम्प्रदायको नाममा चाहिँ विखण्डन हो। किनभने समग्र धर्म त संसारका सबै मान्छेलाई पञ्चतत्त्वले दिने, सूर्यले दिने, पृथ्वीले दिने त एउटै कुरा हो, युनिभर्सल ट्रुथ हो।
एउटा प्राकृतिक युनिभर्सको कुरा हो।
धर्म भनेको चाहिँ युनिभर्सल ट्रुथ हो। अब बाँकी रह्यो हामीले बुझेका धर्म सम्प्रदाय भने जस्तो बुद्धको पछि लाग्नेहरू बुद्ध मार्गी भए, शिवको पछि लाग्नेहरू शिव मार्गी भए, विष्णुको पछि लाग्नेहरू विष्णु मार्गी भए, जिससको पछि लाग्नेहरू अब एउटा भए। त्यसरी त्यो एउटा आफ्नो आस्थाको पछि लाग्दा लाग्दै गरेको समुदायले आफूले आफूलाई धर्म भनेर घोषणा गरिदिनाले यो द्वन्द्व भएको हो। ती पन्थ र सम्प्रदाय हुन्, धर्म होइन। धार्मिक द्वन्द्व धर्मै बुझेको छैन मान्छेले। धर्मलाई बुझ्थ्यो भने यस्ता पन्थ र सम्प्रदायको द्वन्द्वमा मान्छे अल्मलिँदैन थियो। यो हामीले जनचेतना जगाएर बुझाउनुपर्छ।
जुन यहाँले अघि पनि भन्नुभएको थियो अफ the camera, जस्तै कर्मको आधारमा जुन विभाजन गरिएको थियो, खास भन्यो भने हाम्रो रियल वेदमा भन्नुभएको थियो, त्यसको बारेमा भन्नुहोस् न।
अब यस्तो संसारको मान्छे हाम्रो पूर्वीय दर्शनले के भन्छ भने संसारमा चार थरी मान्छे मात्र जन्मिन्छन्। एउटा ज्ञानको पछि लाग्ने, एउटा शक्तिको पछि लाग्ने, एउटा स्रोतको पछि लाग्ने, एउटा श्रमको पछि लाग्ने। ज्ञानको पछि लाग्नेलाई ब्राह्मण भनियो संस्कृतमा, अब शक्तिको पछि लाग्नेलाई क्षेत्री भनियो, स्रोतको पछि लाग्नेलाई, अर्थको पछि लाग्नेलाई वैश्य भनियो, श्रमको पछि लाग्ने केही पनि जिम्मा नलिने, श्रम गर्ने, आफ्नो जीवन चलाउनलाई शूद्र भनियो।
त्यसलाई अहिले विज्ञानले कालगति चेतना क्रियाका जुन फर्मुलाहरू छन् त्यो त्यही हो, शब्द चेन्ज मात्र हो। अब फेरि नेपालीमा त्यसलाई शिक्षा रक्षा अर्थश्रम भन्न मिल्छ। त्यो चाहिँ लेमन कागती निम्बु भने जस्तै झगडा हो, किनभने आफ्नो भाषाबाट त्यही कुरोलाई के भन्यो त्यो मात्र सत्य हो भनेर जुन स्कुलिङ गर्ने, प्रपञ्च रच्ने काम र अर्काको शब्दलाई अपव्याख्या गरिदिने। अनि एउटा कुरा हामीले के भन्छौँ भने समाजमा समाज सञ्चालनको प्रक्रियामा कतिपय शब्दहरू चाहिँ प्रयोगमा ल्याउँदै जाँदाखेरि त्यसको महत्त्व घट्दै जान्छ, जसले गर्दा ती शब्दको विरुद्धमा चलखेल गर्ने तत्त्वहरू आइरहन्छन्। सांस्कृतिक द्वन्द्व हो एक किसिमले, किन पूर्व र पश्चिमको, पूर्वीय दर्शन र पश्चिमी दर्शनको बिचमा भएका पश्चिमहरू भौतिकवादमा बढी विश्वास गरेका छन्, पूर्वीय दर्शनमा बसेकाहरूले अध्यात्ममा बढी विश्वास गर्छन्। अध्यात्म र भौतिकको समन्वय गराउन सक्ने लिडरसिप नभइदिएको कारणले गर्दा यो भ्रमहरू पैदा भयो।
अब यहाँको एक खालको यो जुन पूर्वीय दर्शन, हामी यो नेपाललाई अब वेद र बुद्धको भूमि पनि भनिन्छ। यहाँ समस्याहरू पनि यहाँले भन्नुभयो, सामाजिक समस्याहरूले। अब यो समाजलाई मिलाउने यो अब धार्मिक राजनीति कस्तो खालको हुन्छ?
अब अरूले त आफ्नो भन्नुहुन्छ होइन, देवतालाई मान्ने, साधना गर्दै जाने, साधकको लेभलमा गएपछि सबैको कुरा मिल्छ भन्नुहुन्छ। तर मैले चाहिँ के भन्छु भने सबै मान्छे साधक हुन सक्दैनन्। प्रकृतिले नै चार थरी मान्छे जन्माउँछ भने चाहिँ हामीले सबैलाई एकै थरी बनाउँछु भनेर सम्भव छैन। त्यही भएर हामीले संगतसंस्कृति भन्ने एउटा मिसन बनाएका छौँ। संगतसंस्कृति भनेको यो पञ्चतत्त्वको सङ्गतले संसार चलिरहेछ, स्त्री पुरुषको सङ्गतले अब वंश चलिरहेछ भने चाहिँ जे पनि यो जस्तो चराचर जगत चाहिँ सङ्गतमा आधारित छ, योगमा आधारित छ, जोडिएको छ एकअर्कामा। भनेपछि यसलाई चाहिँ हामीले संगतसंस्कृति भन्ने मिसन बनाएर के गरेका छौँ भने जातीय रूपमा जुन विभेदहरू थियो त्यसलाई हामीले स्त्री मानव एकजात, विश्वका जस्तो हाम्रो पूर्वीय दर्शनको मान्यतै हामी संसारका सबै मान्छेहरूलाई दाजुभाइ नै भन्छौँ। विश्वका सबै मानवहरू एकजात हुन्। स्त्रीलिङ्ग पुल्लिङ्ग उभयलिङ्ग तीन थरी मान्छे जन्मिन्छन्। उनीहरूको कर्मचरित्र चार थरी हुन्छ। अघि भने जस्तै शिक्षाको पछि लाग्ने कि रक्षाको पछि लाग्ने कि स्रोतको पछि लाग्ने कि श्रमको पछि लाग्ने चार थरी हुन्छ। र तिनीहरूका पनि फेरि तिनवटा गुण हुन्छन्, तमोगुण, रजोगुण र सतोगुण। भनेपछि यो गुण र चरित्रको आधारमा लिङ्ग अनुसार समाज व्यवस्थापन गर्ने पद्धति हामीले सुरु गरेका छौँ, जसले गर्दा गोत्रीय हाम्रो वंश परम्परा नाश हुन्छ भन्छन् कतिले, स्त्री पुरुष सबैले लेख्यो भने वंश परम्परा नाश हुन्छ भन्छन्, त्यसलाई हामीले गोत्रीय परम्परामा समेटेका छौँ। हाम्रो वंश भनेको गोत्र हो र कतिले के भन्छन् भने गोत्रै लेखौँ न त, स्त्री पुरुष नलेखौँ भन्छन्। अब स्त्रीको चाहिँ गोत्र परम्परा नहुने, जस्तो स्त्रीसँग भएका क्रोमोजोममा why chromosome नहुने र पुरुषमा मात्र why chromosome हुने भए हुनाले बिउ भनेको पुरुष हो र पुरुषको कारण पुरुषबाट पुरुष बिउ भए हुनाले पुरुषको कारण गोत्र परम्परा सुरु भएको हो। त्यही भएर स्त्रीलाई फेरि त्यहाँ गोत्र लेखिदिँदाखेरि बिहे गरेर जाँदाखेरि गोत्र परिवर्तन भएको हुनाले गोत्रबाट कम्प्लिट सोल्युसन दिँदैन। नारीहरूको जुन आत्मसम्मानको रक्षा गर्नुपर्ने त्यो सम्भव छैन। त्यही भएर स्त्री जन्मेपछि स्त्रीलिङ्ग भन्ने, पुरुष जन्मेपछि पुल्लिङ्ग भन्ने र हामी मानव हौ भन्ने चिन्तनबाट हामी बाँच्ने सामाजिक परिपाटी पनि बनाइदिने हाम्रो आश्रममा लागू भइसकेको छ। हामीले नागरिकता बनाउन पनि सुरु गरिसकेका छौँ। हामीले सामाजिक रूपमा परिचय पनि त्यही बनाउँछौँ। मैले भन्दा नि पुष्पराज पुरुष भने अर्को कुनै स्त्रीसँग सोध्नु भने उहाँले स्त्री नै भन्नुहुन्छ। त्यसरी हामीले विज्ञान र विज्ञान भनेको अध्यात्मलाई जान्ने विधि हो, धर्मलाई जान्ने विधि विज्ञान हो। वैज्ञानिक रूपमा धर्मलाई आधुनिक रूपमा प्रस्तुत गर्दै पूर्वीय दर्शनमा आधारित ऋषि परम्परालाई कायम राख्दै ऋषि परम्पराभित्र भएका राम्रा कुराहरूलाई समाजमा लागू गर्दै हामीले संगतसंस्कृति भन्ने मिसन चलाएका छौँ र त्यही अन्तर्गतको यो आश्रम हो र यही आश्रमबाट चाहिँ त्यो अभियान हामीले चलाइरहेको छौँ।
अनि यो हाम्रो वेदकै कुरा गरौँ, धर्मकै कुरा, एउटा सामान्य मान्छेले चाहिँ बुझ्नलाई अलिक कम्प्लिकेटेड चिजहरू, किन ज्ञानका चिजहरू एउटा डेप्थमा एउटा हुन्छ नि, सबै मान्छेलाई त्यो चाहिँ सहज हुँदैन। यसलाई यो समाजमा एउटा सरल रूपले सबैले बुझ्न सक्ने, सबैलाई फाइदा हुने एउटा हिसाबले भनिदिनुहोस् न, यो के भयो भने हामीलाई सबै यो जुन अहिले जुन हुन्छ नि विभिन्न खालका धार्मिक चाहिँ आक्रमणहरू नेपालमा भएको भनेर चाहिँ यहाँ धेरै अब विरोध पनि गर्ने र एक खालको भने वाद विवादको कुराहरू तपाईँको इन्टरभ्यू पनि हेरेको थिएँ मैले। सबैले बुझ्ने हिसाबले सरल भाषामा भनिदिनुहोस्, वास्तवमा हाम्रो धर्म यो हो, हामीले गर्न खोजे यो हो, यो सोसाइटी यस्तो हुनुपर्छ, सरल भाषामा भनिदिनुहोस् त।
अब यसमा चाहिँ मुख्य द्वन्द्व चाहिँ सबैभन्दा बिग्रेको कहाँबाट भने संस्कृत भाषा जुन हाम्रो लोप भयो नि, बोलीचालीको भाषा संस्कृत हुन्थ्यो भने शास्त्रहरू बुझ्न मान्छेलाई सजिलो हुन्थ्यो। अहिले के भयो भने संस्कृतमा भनेको कुरो सबैले नबुझ्ने भएको हुनाले त्यसलाई आफ्नो हिसाबले आफ्नो स्वार्थअनुसार व्याख्या गर्ने प्रचलन भयो, आफ्नो समुदाय अनुसार समुदायलाई खुसी बनाउनलाई संस्कृतलाई अपव्याख्या गर्ने प्रचलन भयो, जसले गर्दाखेरि अहिले हामी चाहिँ अन्यलमा भयो। अब हाम्रो दर्शनले भन्न खोजेको के हो भने तिमी बाँचिरहेछौ, तिनवटा कुरा सोध्न खोज्यो हाम्रो दर्शनले मान्छेलाई सोध्छ, तिमी को हौ, किन हौ र कसरी हौ। तिमी हौ त हौ, ल आफूले आफूलाई भन, तिमी को हौ, किन हौ र कसरी हौ, त्यो कुरो पहिले तिमी पत्ता लगाऊ, अनि मात्र तिमीले अरूको ठेक्का ल्याऊ भन्छ हाम्रो दर्शनले। तर विश्वले के भन्छ भने जस्तो हामीले संसारलाई चाहिँ मातृभूमि मान्छौँ नि, पृथ्वीलाई मातृभूमि मान्छौँ, उनीहरूले बजार मान्छ क्या, पश्चिमले बजार मानिदिन्छ।
बजारमा त व्यापार गर्ने, आफ्नो फाइदा लिने, जसरी हुन्छ पैसा कमाउने मात्र कुरो भयो। जहिलेदेखि पैसा यो धरतीमा कसैले बनायो त्यो पैसा बनाए दिनबाट भ्रष्टाचार सुरु भयो। जब भ्रष्टाचार सुरु भएपछि मान्छेको नैतिकता पतन सुरु भयो र मानवीय मूल्य मान्यताहरू चाहिँ अब गौण भयो, पैसा प्रदान भयो, जसले गर्दाखेरि सृष्टिमा राम्रा भएका अभ्यासहरू पनि लोप हुन थाले। त्यही भएर हाम्रो पद्धति अनुसार चाहिँ के हो भने तिमी आत्मा लिएर जन्मिएको मान्छे भएको हुनाले पहिले तिमीले आत्मालाई पत्ता लगाऊ, साधना गर, योग गर, साधना गरेर आत्मा पत्ता लगाऊ। आत्मा पत्ता लगाउनलाई तिमीले तिम्रा नाडीहरू खोल्नुपर्छ, योग गर, आफ्ना हजारौँ नाडीहरू खोल्नुपर्छ। नाडीहरू खोलिसकेपछि तिमीले आफ्नो आत्माको दर्शन गर्छौ। आत्माको दर्शन गर्ने बित्तिकै जसरी सिम कार्ड एक्टिभेट भएपछि टावरले दिने फेसिलिटीहरू उसले रिड गर्छ नि, त्यसै गरी आत्मदर्शन भइसकेपछि तपाईँलाई यो जगतले दिने सम्पूर्ण चेतना चाहिँ तपाईँको आत्माले रिड गर्छ। त्यसरी हाम्रो पूर्वीय दर्शनले चाहिँ स्वधर्मतिर पालना गराउन लाउँछ, तपाईँलाई नैतिकतामा राख्ने, तपाईँलाई पहिले ठिक गर्ने, व्यक्तिलाई ठिक गर्नेतिर जान्छ। पश्चिमले के गर्छ, एउटा पद्धति बनाउँछ, त्यो पद्धतिमा सबैलाई हाल्छ, त्यो पद्धति मान्न पर्ने हुन्छ। त्यहाँ साँच्चै भन्यो भने मानवाधिकार छैन, यता चाहिँ मानवाधिकार छ भन्ने हाम्रो दाबी हुन्छ। किनभने हामीले स्वतन्त्र रूपमा आफ्ना इन्द्रियहरूलाई संयमित गर्दै हाम्रो आत्मा के हो, हाम्रो जीवनको रहस्य के हो, हाम्रो जन्म के हो, बाँच्ने कसरी हो र हाम्रो मरण हुनुको रहस्य के हो, किन जन्मिनुपर्छ मान्छे, किन यी जीवजन्तुहरू यो दुनियाँदारी सृष्टि किन भएको छ भन्ने सृष्टि रहस्यसम्म पूर्वीय दर्शनमा छ। त्यो चाहिँ फेरि मिटिङ गरेर गफ गरेर पढेर हुने भए त अहिले युनिभर्सिटीमा पढ्नेहरूले सबै भेटाइसक्थ्यो होला। त्यो चाहिँ अभ्यासै गर्नुपर्छ। कर्मयोगको माध्यमबाट तपाईँले अभ्यास गरेर बिस्तारै आफ्नो चेतनालाई बढाउँदै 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 लगेर साधक हुँदै गएर आत्मदर्शन गर्दै परमात्मासम्म दर्शन गर्ने हाम्रा विधि विधानहरू ऋषि परम्पराले बनाएर राखेका छन्, जसको कारणले संसारमा सुख र दुःखबाट मुक्ति पाइन्छ। आज संसार सुख र दुःखमा अल्मलिएको छ। हाम्रो दर्शनले चाहिँ सुख दुःख धारणा हो उपसोचाइको कारणले आउँछ, जानेदेखि सुवास प्राप्ति खोजाइको भन्छ। भनेको सुख र दुःखबाट, सुख र दुःखको त्यो मनले बनाएको सुख र दुःखको जन्जालमा बाँचेर जुन भौतिक रूपमा भोग गरेर बेहोसमा जन्मेर बेहोसैमा जुन मान्छे मर्छ नि, त्यो होसमा जन्मेर होसमै मर्ने पद्धति चाहिँ पूर्वीय दर्शनमा भएको हुनाले हामीले जीवनका सम्पूर्ण समस्याहरूको समाधान गर्दै, सम्पूर्ण समस्याको समाधान गर्दै आत्मालाई परमात्मासम्म पुर्याउने जुन यात्रा छ, जीवन यात्रा छ, त्यो जीवन यात्रा जुन योग यात्रा छ, त्यो योग यात्रालाई हामीले संसारमा लागू गर्नुपर्छ। तब मात्र समाजमा चाहिँ सुख, शान्ति, समृद्धि र नेगेटिभ कुराहरूलाई चाहिँ हामीले एभोइड गर्न सक्छौँ र नेगेटिभ कुराहरूले ठाउँ पाउँदैन भन्ने हाम्रो पूर्वीय दर्शनको सार चाहिँ भएको हुनाले हामी यसमा लागिरहेको।
दर्शकवृन्द, यतिखेर हामी यो अध्यात्म सम्बन्धी कुरा गर्दैछौँ। मसँग यतिखेर हुनुहुन्छ पहिला एक जमानामा टेलिभिजनमा, फिल्महरूमा यो रङ्गीन दुनियाँमा लाग्नुभएका, हामी धेरै सँगै पनि काम गऱ्यौँ र यतिखेर झन्डै 15 वर्षदेखि उहाँ यो आध्यात्मिक यात्रामा हुनुहुन्छ। अरू केही छ अन्त्यमा भन्नुपर्ने दर्शकलाई?
पूर्वीय दर्शनको उद्गम थलो उत्पत्ति भएको स्थान नेपाल हो। यसले विश्वमा धेरै कुराहरू दिएको छ, त्यो अहिले छोटो भिडियोमा भनेर साध्य हुँदैन। तर त्यहाँ हामीले आफ्नो त्यो कुरा चाहिँ बिर्सेर हामीले अहिले अरूको पछि लाग्ने काम गरिरहेछौँ र त्यसको मुख्य कारण चाहिँ हामीले खोजेको लिडरसिपको कारणले हो। हामीले नेतृत्व छान्न जानेनौँ। हामी नेपाली जनताले अबको दिनमा चाहिँ हाम्रो नेतृत्व कस्तो हुनुपर्छ, कस्तो क्यारेक्टरको हुनुपर्छ, कस्तो लाइफस्टाइल बिताएको हुनुपर्छ र हामीले खोजेको के हो भन्ने कुरो घर घरमा बहस गर्नु पर्यो, परिवार बसेर बहस गर्नु पर्यो र हामीले टोल टोलमा धर्ममा आस्था राख्ने, धर्मको नाममा राजनीति गर्ने, धर्ममा आस्था राख्ने र धार्मिक चरित्र भएका व्यक्तिहरूलाई चाहिँ समाजको लिडरसिप दिनु पर्यो, जसले गर्दा दुर्व्यसनमुक्त समाज, ऋणमुक्त नेपाल होइन लगायतका विकृतिमुक्त नेपाल बनाउनलाई सहयोग पुग्छ। हामीले छानेको लिडरै व्यभिचारी छ, लिडरै भौतिकवादी छ, लिडरै भ्रष्टाचारी छ भने त्यो लिडरलाई मात्र दोष दिएर समाज उम्किन पाउँदैन। त्यो लिडर बनाउने हाम्रो समाज हो। त्यही भएर समाजले आफ्नो घर घरबाट सुधार कार्यक्रम सुरु गर्नु पर्यो, आफ्नो सन्तानलाई सभ्य भव्य बनाउनु पर्यो, दिव्य बनाउनु पर्यो। हाम्रा घर परिवार सभ्य दिव्य भव्य भएपछि बल्ल देश सभ्य भव्य र दिव्य हुन्छ। त्यही भएर अहिले यो देश बिगार्ने नेता मात्र होइन, नेपाली जनता पनि हुन्। त्यही भएर सबै नेपाली जनताले आफूले गरेका पापहरू सम्झिनु पर्यो, किन गलत मान्छेलाई भोट हालेर पठाउनु त आफूले गरेको पाप हो नि। पटक पटक आन्दोलन गरेर रिजल्ट दिन नसक्नु त आफ्नो कमजोरी हो नि। राम्रो लिडरसिप हामीले समाजबाट निकाल्न नसकेका हो नि। त्यही भएर राम्रो लिडरसिप निकाल्नुको लागि चाहिँ देशभरि बहस गर्नु पर्यो, छलफल गर्नु पर्यो भन्न चाहन्छु।
दर्शकवृन्द, यतिखेर हामी काठमाडौँ उपत्यकाको यो ललितपुरको यो डाँडोको तलपट्टि उहाँको आश्रम रहेको छ। यहाँ पछाडि देख्नु भएको छ, यहाँ बौद्ध स्तूपा पनि छ। त्यसै गरी यतातिर तुलसीको रुख छ, यतापट्टि मन्दिर छ। उहाँको यो आश्रममा आउँदा पनि आनन्द हुन्छ। विशेष गरी यो भिडियो यतिखेर हाम्रो एनआरएनएको साथीहरू लगायत विदेशमा बस्ने लाखौँ साथीहरूले पनि हेर्नु भएको छ र नेपाल आउँदाखेरि एकपटक यो ठाउँ भुल्नु नभुल्नु होला, उहाँसँग भेट्नुहोस्। अवश्य पनि यहाँको सेवामा र उहाँले आफूले जानेको ज्ञान दिनको लागि यहाँहरूको सेवामा हाजिर हुनुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।